स्वदेश फर्किएका एक श्रमिक जसलाई पन्चेबाजा सहित स्वागत गरियो। केही दिन अगाडि नेपालगञ्ज विमानस्थलमा करिब 100 जना भन्दा बढी मानिसहरू भेला भएर कसैको प्रतीक्षा गरिरहेका थिए, त्यो पनि पन्चेबाजा सहित। विमानस्थलमा तामझाम सहित कसैको स्वागत गर्न लागेको भनेपछि केही ठुलै नेता आउँदै होलान् भन्ने अनुमान त्यहाँ रहेका मानिसहरूले गरेर चासो राखिरहेका थिए। अमेरिकाबाट एकजना सर्वसाधारण श्रमिक आउँदैछन् र उनकै स्वागत गर्न लागेको भन्ने थाहा पाएपछि मानिसहरू छक्क पर्थे। विमानस्थलमा पन्चेबाजा बजेपछि झन धेरैको ध्यान तान्यो। पन्चेबाजाको धुनमा फुलमाला र खादाले सजिएका एक व्यक्ति आफूलाई स्वागत गर्न आएकाहरूसँगै नाच्दै थिए। उनलाई विमानस्थलदेखि घरसम्म स्वागत गर्ने मान्छेहरू पुगे। गाउँमा पुग्दा पनि पन्चेबाजासहित स्वागत गरियो। यसरी घर फर्किएको बेला विमानस्थलमै पन्चेबाजा सहितको स्वागत पाउने व्यक्ति बाँकेको खजुरा घर भई हाल अमेरिकामा बसोबास गरिरहेका लीलबहादुर थापा हुन्। उनी अमेरिकामा श्रम गरेर कमाएको पैसाले नेपालमा गरिब दुखीहरूलाई सहयोग गर्दै आएका छन्। उनले पत्रकारहरूले प्रकाशमा ल्याइएका गरिब दुखीहरूलाई उनीहरूको अवस्था हेरेर खाद्यान्न, लत्ता कपडादेखि घर समेत बनाइदिएर सहयोग गर्दै आएका छन्। थापाका अनुसार उनले श्रम गरेर कमाएकै आम्दानीबाट करिब 1 करोड रुपियाँ भन्दा बढी दान गरिसकेका छन्। खजुरा निवासी पत्रकार खगेन्द्र दाहालका अनुसार थापालाई स्वागत गर्न स्थानीयहरू स्वतःस्फूर्त रूपमा विमानस्थल पुगेका थिए। अरू त कुरै छोडौ, पन्चे बाजा बजाउनेहरूले पनि पारिश्रमिक नलिएरै स्वागतमा खटिए। स्थानीयहरूले आफूसँग भएका गाडीहरू लिएर स्थानीयहरूलाई विमानस्थलसम्म पुर्याउन व्यवस्था गरिदिए। एकजना सामान्य मान्छेले पाएको यो सम्मानको विशेष अर्थ राख्दछ। थापा पनि आफ्ना गाउँवासीहरूको प्रेम र सम्मानले हर्षविभोर भए। उनको आँखाबाट खुसीका आँसुहरू खसे। समाजसेवी थापाले बाँके, गुल्मी, बागलुङ, सुर्खेत, म्याग्दी, कैलाली, पर्वत, पाल्पा, स्याङ्जा, अर्घखाँची, रूपन्देही, दाङ लगायतका जिल्लाहरूमा सहयोग अपेक्षीहरूलाई सहयोग गरिसकेका छन्। उनले 5 विपन्न परिवारका लागि घर समेत निर्माण गरिदिएका छन्। हाल उनले बाँकेको खजुरामा वर्षातका कारण घर भत्केपछि घर निर्माणमा सहयोग गर्दैछन्। उनले एउटा घरका लागि आंशिक र अर्को घरका लागि पूर्ण सहयोग गर्न लागेको जानकारी दिए। केही समयका लागि स्वदेश फर्किएका उनी विभिन्न सामाजिक काममा सहभागी हुने कार्यक्रम रहेको छ। उमेरले 5 दशक काटेका लीलबहादुर अमेरिकामा दैनिक 16 घण्टा काम गर्ने गरेको बताउँछन्। अमेरिकामा अवकाश प्राप्त व्यक्तिहरूलाई सेवा दिने एक कम्पनीमा काम गर्ने लीलबहादुर आफूले गरेको सहयोगलाई एक मानिसको कर्तव्य पुरा गरेको रूपमा अर्थ्याउँदछन्। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट सेक्सनमा गरिदिनु होला। हवस् त, धन्यवाद।